लामो समयदेखि यातायात व्यवस्था विभागमा दर्ता नगरी प्रयोग गर्दै आएका विकास निर्माणमा प्रयोग हुने निजी क्षेत्रका हेभी इक्विपमेन्टहरू विभागले धमाधम नियन्त्रणमा लिन थालेको छ। पछिल्लो एक महिना यता विभागले 10वटा दर्ता नभएका र सडकमा गुडिरहेको अवस्थामा 10 हेभी इक्विप्मेन्ट नियन्त्रणमा लिएर कारबाही सुरु गरेको छ। विकास निर्माणमा प्रयोग हुने यस्ता साधनका धनीले 10 वर्ष अघिदेखि नै हेभी इक्विप्मेन्ट दर्ता नै नगरी मौखिक वा सामान्य कागजात बनाएर बिक्री र प्रयोग गर्दै आइरहेका छन्।
वास्तवमा यो हेभी इक्विपमेन्टको सम्बन्धमा के समस्याहरू अहिलेसम्म पनि छ। कुनै सेकेन्ड ह्यान्ड हेभी इक्विप्मेन्ट यहीँका कुनै प्रोजेक्टमा अस्थायी रूपमा दर्ता भएका कुनै एउटा प्रोजेक्ट आयो, त्यसले आफ्नो प्रोजेक्ट फेज आउट हुन्छ, हेभी इक्विप्मेन्ट चाहिँ यहाँका निर्माण व्यवसायलाई बेचिदिने, तर त्यो प्रोजेक्टमा अस्थायी नम्बर लिएको हुन्छ। पछि बेच्ने क्रममा चाहिँ यता कार्यालयमा गएर त्यो दर्ता पनि नगर्ने र आपसी कागज गरिकन चाहिँ त्यो हेभी इक्विप्मेन्ट चाहिँ चलाइरहने भने मतलब एउटा जहिले मैले अघि भने विभागभित्र रहेको हेभी इक्विप्मेन्ट 62 सालदेखि उनले चलाइरहेछ, दर्ता गरेको छैन। त्यसको कर हेर्ने हो भने वर्षमा 30,000 रुपियाँ हुन्छ, 12 वर्षको कर उसले तिरेको छैन।
निर्माण व्यवसायीले मात्र होइन, नेपाल सरकारको सडक विभाग अन्तर्गतको सडक डिभिजन कार्यालयले पनि वर्षौंसम्म दर्ता नगरेका हेभी इक्विप्मेन्ट बिना नम्बर प्लेट नै सडकमा गुडाउने र विकास निर्माणका कार्य गर्दै आएको छ। नियम पालना गर्नुपर्ने निकाय नै किन हेभी इक्विप्मेन्ट दर्ता नगरी नियम उल्लङ्घन गरिरहेका छन् त?
विगतमा ल्याएका इक्विपमेन्टहरूको त्यो डकुमेन्टहरू सायद भेट्न पनि सम्भव हुन्छ, तर यसतर्फ कोसिस चाहिँ हुनुपर्छ। किनभने यातायात व्यवस्था विभाग भनेको पनि सरकारको विभाग हो, सडक विभाग भनेको पनि सरकारको विभाग हो। यो दर्ता कसरी गर्ने हो, यसको चाहिँ नि के के डकुमेन्टहरू चाहिन्छ र हामीसँग ल्याकिङ भएका डकुमेन्ट के छ, त्यो दर्ता गर्नका लागि बाधा अर्काउ के छ, त्यसलाई हामीले समग्रमा सहकार्य गरेर बाधा अर्काउ फुर्काउ गर्नुपर्छ र दर्ता गर्नुपर्छ। त्यो सरकारी क्षेत्रको पनि इक्विपमेन्टहरू दर्ता गर्नुपर्छ, निजी क्षेत्रको इक्विपमेन्टहरू पनि दर्ता गर्नुपर्छ। मलाई लाग्छ सरकारले यसमा पहिलो प्राथमिकता, हामी पहिलो प्राथमिकतामा जानुपर्छ। सडक विभागले पनि 2-3 वर्ष पछिसम्मका इक्विपमेन्टहरूलाई दर्ता गरेको छ, अरूलाई यथाशीघ्र दर्ता गर्नुपर्छ भनेर दर्ताको प्रक्रियामा हालेको।
नेपालमा निजी क्षेत्रले व्यवसाय प्रयोजनका लागि ल्याएका थुप्रै हेभी इक्विपमेन्टहरू दर्ता भएका छैनन्। त्यहीमाथि सरकारी निकायको हेभी इक्विप्मेन्ट डिभिजनबाटै इक्विप्मेन्ट दर्तामा व्यवस्था गर्दा यसको छाप निजी निर्माण व्यवसायमा समेत परेको छ। यातायात व्यवस्था विभागले सबै हेभी इक्विप्मेन्ट अनिवार्य दर्ता र वार्षिक कर तिर्नुपर्ने, अन्यथा त्यस्ता इक्विप्मेन्ट पक्राउ गरी जफतसम्मको कारवाही हुने बताएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा जितेन्द्र श्रेष्ठको रिपोर्ट।